हिन्दूहरूको आस्थाको केन्द्र पाशुपत क्षेत्र सफा र सुन्दर होस् भन्ने चाहना कसलाई हुँदैन होला। विश्वभरका हिन्दूहरू एकपटक पाशुपत क्षेत्रमा पुग्ने उत्कण्ठा राख्ने गर्दछन्। आफ्नो जीवनको एक कालखण्डमा पशुपतिको दर्शन गर्नु हरेक हिन्दूको अभिलाषा हुन्छ। स्वच्छ र सफा राखिनुपर्ने पाशुपत क्षेत्र फोहोर फाल्ने डम्पिङ साइटका रूपमा परिचय बनाउँदै गर्दा कसको मन कुट्दैन होला। पशुपति क्षेत्र विकास कोष परिसरमा रहेको बनकाली धर्मशालामा पुग्ने जो कोहीको पनि नाक थुन्न बाध्य हुन्छ। बनकाली धर्मशालाको गेटमै ढल फुटेर पानी बगेको महिनौ दिन भइसक्यो। टुलु टुलु हेर्ने बाहेक मर्मत गर्ने जिम्मा कसैले लिएका छैनन्। काठमाडौँ उपत्यकाको फोहोर नउठेका कारण समस्या आएको जिम्मेवार निकायको जवाफ रहेको छ।
काठमाडौँ नगरपालिका अथवा नेपाल सरकारले व्यवस्था गरेको नगरपालिकाको चाहिँ हाम्रो सिस्डोल साइट बन्द भएको अवस्था छ र हामीले पशुपति क्षेत्रको जति पनि फोहोर सङ्कलन अहिले त्यहाँ गरिरहेका छौँ। सिस्डोल खोल्न साथ हामी त्यहाँ गरिहाल्छौँ। त्यो चाहिँ ट्रान्जिट अवस्थामा अहिले अल्पकालीन अब व्यवस्था हो। हामीले काहीँ न काहीँ यो ठाउँमा त सङ्कलन गर्नै पर्ने अवस्था हो। अहिले त्यो बन्द भएको र हाम्रो बाउन्ड्रीभित्र भएको हुनाले हामीले त्यसलाई अस्थायी व्यवस्था गरेको हो। त्यो स्थायी व्यवस्था होइन। त्यसरी स्थायी रूपमा हामीले त्यहाँ फोहोर जम्मा पार्ने होइन।
पहिले गुठी संस्थान मातहत रहेको बनकाली धर्मशालाको जग्गा हाल पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा छ। सोही जग्गामा रहेको बनकाली धर्मशालाको सञ्चालन जिम्मा पशुपति क्षेत्र विकास कोषले लिएर सञ्चालनको लागि ठेक्कामा दिएको समय सकिएको पनि 7 महिना भइसकेको छ। 3 महिनादेखि बन्द अवस्थामा रहेको धर्मशाला सञ्चालनको लागि गुरु योजना निर्माण गर्ने क्रममा कोष लागि परेको पशुपति क्षेत्र विकास कोषका प्रशासकीय अधिकृत गौरीशङ्कर पराजुली बताउँछन्।
हाम्रो पशुपति क्षेत्र विकास कोषको गुरु योजना पनि विस्तृत रूपमा तयार हुने क्रममा छ। हाम्रो विशिष्ट व्यक्तित्वहरूको बारेमा त्यसको अवधारणा पत्र आइराखेको अवस्था छ र सम्भवतः चाहिँ नि त्यो आगामी गुरु योजना समेतलाई मध्यनजर राखेर र यो अहिले धेरै भित्र खण्डहरको रूपमै परिणत भइसकेको छ। मान्छेहरूलाई, भक्तजनहरूलाई विश्रामको लागि राख्न सक्ने अवस्था छैन। त्यस कारणले हामीले बन्द गरेको छौँ र सम्भवतः हामी यसलाई पूर्ण रूपले चाहिँ नि जीर्णोद्धार अथवा त्यसलाई पुनर्निर्माणको क्रममा जान्छौँ होला।
सरकारी स्वामित्वमा रहेका संरचनाहरूको संरक्षण तथा प्रयोगमा सरकारी निकाय कतिसम्म गैर जिम्मेवार बन्छ भन्ने एउटा गतिलो उदाहरण मान्न सकिन्छ पशुपति धर्मशालाको यो बिजोकलाई हेर्दा। हिन्दूहरूको आस्थाको रूपमा रहेको पशुपतिको मन्दिर परिसरमै रहेको यस बनकाली धर्मशालाको संरक्षणमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा एमके मानन्धरका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।